सम्पूर्णलाई फेरि पनि हाम्रो दिनरात च्यानलमा स्वागत छ। आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला भनेर। र आज हामी पात्ले गाउँ नीलकण्ठ 14 धादिङ जिल्लामा छौँ र अहिले चाहिँ हामी हाम्रो सबैजनाको प्रिय स्वर्गीय श्रीमाया तामाङज्यू, हाम्रो हजुरआमा, उहाँ बित्नु भएको आज 21औं दिन, आज भदौ 24 गते र उहाँको आज घेवा कार्यक्रम हुन गइरहेको छ। आज घेवा कार्यक्रम सम्पन्न पनि हुन्छ। यो हाम्रो दोस्रो दिन हो र अहिले तपाईहरुलाई हामी हाम्रो बौद्धिस्ट धर्मावलम्बीहरूद्वारा हाम्रो तामाङ जातिहरूले कसरी घेवा मनाउने गरिन्छ यो भिडियो मार्फत देखाउनेछौँ। उहाँको आफन्तजनहरू जो कोही पनि विदेशमा अलिकति टाढा हुनुहुन्छ, उहाँहरूले यहाँ उपस्थित हुन नसके पनि हामी उहाँहरूलाई यस भिडियो मार्फत उहाँहरूलाई यहीँ यस ठाउँमै घेवामै उपस्थित भएको अनुभव दिलाउनलाई यस भिडियोलाई यादगारको लागि भनेर बनाउँदैछौँ। र अहिले एका बिहानै कामहरू सुरु भइसकेको छ। मेरो पछाडि त्यहाँ किचन टोली उहाँहरूले तरकारीहरू कटिङ गर्न सुरु गर्नु भइसकेको छ र एकैछिनमा पूजा पनि एकैछिन ब्रेक भएको छ र एकैछिनमा फेरि पूजा पनि सुरु हुनेछ। घेवामा के के गरिन्छ यो भिडियो मार्फत देखाउनेछौँ। सो अन्तिम समय हेरेर यो भिडियोलाई साथ दिनुहोला र यति भन्दामै यो भिडियोलाई सुरु गरौँ है त।
हेलो, ओए लसो।
त्यो उसमा चाहिँ नलगाउनुहोस् है।
बिन्दोसे मङ्गलुरे बिन्दोसे बङ्गलुर। कुचु मेमे खुर्सानी अब।
चाकु एउटा चाहिने हामीलाई। चाकुमा हेरेको।
मिन्दोसे।
ए, तर मिन्दोसे किन मिन्जी पास मिन्जी। सदङ्गम दोसे मिन्दोसे।
दाल मुख मिन्दो मे पहिला।
छारे आङको बग्ला। आसेना अरे अनि अरे।
क्यामेराम्यान
ओ, च्याङ्बा दिन्छु। च्याङ्बा उसे।
यहाँ, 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 बाजा, बाजा, यहाँ, यहाँ, यहाँ। ल, हेर्नु, कति राम्रो बनायो है।
गजब।
ल भयो, अब भान्जा। भयो, ल।
यो त पछाडि राख्नुपर्छ होला।
तरकारी त हो नि।
सुकरी लोले गाजे आज आउँछ
1962 को अमेरिकाबाट म यसरी आइरहेको थिएँ, जङ्गलको बाटो हुँदै दुईटा बाघ ठ्याक्क भेट्यो।
हजुर।
मबाट प्रायश्चित होस् भन्नको निम्ति यहाँहरूले आफ्नो हात निधारमा अनि यो मुखमा र अनि छातीमा राखेर यसरी ढोक्ने। त्यो ढोक्नु घेवाको ठेट अर्थ भनेको धर्म। धर्म भनेको हामीले पुण्य सञ्चय गर्ने। त्यो पुण्य चाहिँ सञ्चय गरेर हामीले जति पनि पुण्य गर्छ त्यो कसको लागि गर्दैछौँ त भन्दा आज विशेष गरेर हाम्रो श्रीमायाजीले संसारलाई परित्याग गरेर सम्पूर्ण परिवारलाई नजाँदा नजाने पनि उहाँले त्यागेर जानुभएको छ भने संसारमा मान्छे त्यागेर जाने बेलामा हाम्रो यो भौतिक शरीर मात्रै त्याग्ने हो, तर हाम्रो यो म भन्ने एउटा अहङ्कारले भरिपूर्ण भएको आत्मा भन्ने चिज कहिले पनि यो मर्ने होइन, यो एक ठाउँबाट अर्को ठाउँ सर्ने हो। त्यस कारणले त्यो सर्ने क्रममा हामीले पुण्यको जुन एउटा माध्यमबाट उहाँलाई हामीले त्यो पूजाआजा गर्न सकेनौँ भने उहाँको आत्मा त नर्कमा सर्न सक्छ, पशुलोकमा सर्न सक्छ, प्रेत लोकमा सर्न सक्छ र त्यस्तै गरेर मनुष्य लोकमा फेरि सर्न सक्छ, त्यस्तै गरेर असुर लोकमा, देवलोकमा उहाँको जन्म धारण गर्न सक्छ। तर यी छवटा लोकमा जहाँ जन्मिएन भने यो भव संसार हो, यहाँ मृत्यु निश्चित छ। त्यस कारणले त्यो मृत्युको लोकबाट पार होस् भन्नको निम्ति चाहिँ हामी सबैजनाले एउटै मात्र सङ्कल्प के गर्नु पर्यो भने हामी सबैजनाको मनले उहाँको दिवङ्गत आत्माले संसारमा दुःख पाउने लोकहरूमा जन्म नहोस्, सिधै देवजीकीसँग बुद्ध भूमि शुद्ध भूमि उहाँले प्राप्त गर्न सकोस् भनेर तपाईँहरूको मनभित्रबाट एकदम श्रद्धा भगवान्प्रति प्रकट गर्ने, प्रति भगवान्ले यो संसारको दुःखबाट पार गर्नुहुन्छ भन्ने कुरामा तपाईँको सँग मन नगर्ने, दोमन नगर्ने, त्यो कुरामा तपाईँ विश्वास भएर तपाईँ अगाडि बढ्नु भएर भगवान्प्रति श्रद्धा र भक्ति गरेर तपाईँले ढोक्नुभयो भने त्यसको पुण्य अपार हुनेछ। त्यस कारणले गर्दा यहाँहरू अल्छी नमानिकन ढोक्नु होला। ढोक्दाखेरि जसरी पुण्य प्राप्त हुन्छ त्यस्तै गरी हाम्रो शरीरको नसाहरू तल माथि यस्तो खुम्चिँदै गर्दाखेरि हामीभित्र पनि विभिन्न प्रकारको रोगहरू हुन्छ, विभिन्न प्रकारको ग्रहहरू हाम्रो शरीरमा घुसिरहेको हुन्छ भने त्यो हाम्रो गल्छिक केमुङ जेबाई भन्छ नि, हाम्रो गल्छिक भनेको हाम्रो शरीरको मेरुदण्डलाई तल माथि यसरी चाहिँ खुम्च्याउने र तन्काउने गर्दाखेरि हाम्रो शरीरभित्र प्रवेश गरेका रोगहरू चाहिँ निष्क्रिय भएर जानेछ भनेर शास्त्रमा लेखेको पाइन्छ। त्यस कारणले गर्दाखेरि ढोक्दाखेरि अल्छी नमानिकन सरासरी ढोक्नु हुन यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु भन्दै मेरो पूजा अगाडि बढाउन चाहन्छु।
ल अब सबैजना आफ्नो स्थानमा बस्नुहोला अनि तपाईहरू सबैजनाले जप्नुहोला। सलेदो गाडेर त्यहाँ हामीले साधारण एउटा आगो बालेर हामीले उठाइरहेको छौँ। र यसलाई तपाईँले आफ्नो भित्री मनबाट र भित्री आत्माबाट तपाईँले के सम्झिनु पर्ने हुन्छ भने यो जुन एउटा पङ्गुपति छ यो चाहिँ संसार भन्ने सम्झिनु पर्ने हुन्छ। र त्यो बिचमा भित्र हालेको जुन यो घिउ छ त्यो घिउलाई थोरै मात्र छ भनेर हराएर जान्छ। त्यस्तै गरेर हामी मानव जीवनमा विभिन्न भुल गल्तीहरू हामीले नजान्दाखेरि गरेको हुन्छ, जसको एउटा स्वरूप एउटा हाम्रो जीवनमा गरेको, शरीरले गरेको पाप, वचनले गरेको पाप र चित्तले गरेको पाप चाहिँ एउटा कालो अँध्यारोको रूपमा चाहिँ त्यो बसिरहेको हुन्छ। र त्यस कारणले जानेर गरेको सम्पूर्ण पापहरू चाहिँ पूर्ण रूपमा नष्ट भएर जाओस् र उहाँभित्रबाट जुन ज्ञानको ज्योतिहरू प्रकट भएर जाओस् आओस्। र जसको कारणले गर्दाखेरि नर्क के हो, पशु के हो, प्रेत के हो, असुर कति नसम्झिकन एउटा एउटा पञ्चज्ञानको ज्योति प्रकट भइरहेको सम्झिने। र यसलाई चढाउने बेलामा हामीले कसलाई चढाउने त भन्दाखेरि भगवान बुद्धलाई अँध्यारो भएर चढाउने पनि होइन। भगवान बुद्धलाई हामीले चढाउँदै गर्दाखेरि हामीले गरेको, शरीरले गरेको पाप र वचनले गरेको पाप र चित्तले गरेको पापहरू पूर्ण रूपमा नष्ट हुँदै जान्छ र हामीमा पुण्य वृद्धि हुँदै आउँछ। शरीरले भोगेर, तपाईँको वचनले मन्त्र जप ध्यान गरेर र तपाईँको शरीरले छोप मनले प्रसादहरू तपाईँले चढाउनु भयो भने, मनले चढाउनु भयो भने त्यसले चाहिँ उहाँको लागि ठुलो फाइदा हुन सक्छ। त्यस कारणले गर्दाखेरि त्यो कर्महरू गर्न चाहिँ यहाँहरू पछि पर्नु हुँदैन र हामीले उहाँको लागि फाइदा पुर्याउन सक्ने के हो, अन्य कुराले उहाँलाई फाइदा पुर्याउन सक्दैन।
बत्ती राखेर यहाँहरू सबैजनाले तिन तिनचोटि भए पनि ढोग्नु हुन म अनुरोध गर्न चाहन्छु। बत्ती
छोराछोरी को हुनुहुन्छ, यो दान गर्ने को हुन्छ, यहाँ तपाईँहरूले खर्च गर्ने भनेको यस्तो कुरा हो है। यदि साँच्ची नै तपाईँले आफ्नो बुवा आमाको लागि पुण्य सञ्चयको लागि कुनै दान कारणले यो पुण्य हुने कार्य पनि हामीले खर्च गर्नुहोला। मान्यता फेरि अघि भने जस्तो त्यो खर्च त गर्ने, फेरि भैँसीको टाउकोमा खर्च।
तपाईँले ख्याल गर्नुहोस्, हिन्दू धर्मले देउताको नाममा बलि काट्ने गर्छ। क्रिस्चियनले के भन्छ? संसारको प्राणीहरूलाई मानव जगतको लागि आहारको रूपमा सृष्टि गरेको भनेर व्याख्या गरिदिन्छ। अनि मुस्लिमले अल्लाहलाई माथितिर टाउको फर्काइदिए काटेपछि पाप लाग्दैन भनेर खान्छ। भनेपछि बुद्ध धर्मले चाहिँ के भन्छ भने झ्याम्बा निङ्जे गावा ताङ्नु भनेको चाहिँ बराबर है, सबैजना बराबर। ऊ पनि जीवन जिउन जान्छ, हामी पनि जिउन जान्छ। भोक मलाई पनि लाग्छ भने उसलाई पनि भोक लाग्छ।
ल राम्रोसँग खिच्न, राम्रोसँग खिचेर है भयो अब।
जङ्गो अग्लो भएको आछ? अग्लो भएछ?
अलिकति अग्लो भएछ, हुन्छ कि भनेको नहुने भयो, आफूले बोलेर धुन्दा।
रिसाएर मरिजाउँला, दिँदैन। कुन दिन मेरो भेट्छ भन्छ फेरि त्यो त्यस्तो। उसको पत्याउँदै पत्याउँदै अरूले
है, त्यो पनि गर्छ को चाहिँ
गर्नु त गर्छ, त्यतिको त चाहिन्छ।
चाहिन्छ होइन, बिङ मऱ्यो भने त हो, अन्त रमाइलो हुँदैन।
फेरि हुने त एउटै नै हो।
लौ ग्याङै आयो त एकतालमा, कुसुमको ग्याङहरू हो। हाम्रो आज चाहिँ सेफ, आज लसु, आज सेफ हाम्रो आज के फ्राई हुँदैछ भनिदिनु त? आज
पनिर फ्राई हुँदैछ।
पनिर फ्राई गर्नु लाग्दो रहेछ, तेल तातिरहेछ। यहाँ अहिले टेस्ट भइरहेछ एउटा, कतिको तात्यो भने दाजु?
त हो नि, मसला टक्क छ।
हैन, यो क्यामेराम्यान चाहिँ कहाँबाट आउनु भयो?
क्यामेराम्यान यतैबाट आएको।
यसरी काटेपछि यसरी निस्किन्छ।
खानु यस्तो काँचो खाइदिनु पेट दुख्ला नि, बिहान बिहान फेरि पेट दुख्ला नि।
डाइट हुन्छ नि। यसरी काटेपछि यस्तो चढे लाउने, यसमा फेरि यसमा चाहिँ यसो यसो टुक्रो काटेपछि यसको एकजनालाई जम्मा 3 पिस 4 पिस पऱ्यो भने एकदम ठ्याक्क राम्रो हुन्छ।
लसो आसाङ लसो।
अब काम गर्न लाग्यो।
आसाङ चाहिँ यहाँ गोलबेडा कटिङ।
भान्जाको चाहिँ नि दिन रात च्यानल हामी कस्तो मजाले हेर्छ।
अब यो भिडियो पनि हाल्छु म। आसाङ पनि हिजो आउनु भएन आसाङ? त्यही त। रोबिन त? रोबिन धादिङमै? रोबिन धादिङमै?
रोबिन धादिङमै। काम भएन भान्जा, अब चाहिँ अब पसल पुग्ने बस्ने काम भयो भने चाहिँ बाहिर जान्छु भन्ने आशा गरेको त्यतिकै।
तपाईँहरूसँग चपिङ बोर्ड नभएको आसाङ?
चपिङ बोर्ड होइन,
चपिङ बोर्ड छैन रहेछ?
चपिङ बोर्ड छ, पाइएन नि यता।
अलि
हातैले?
हातैले
हातै चपिङ बोर्ड आसाङहरूको त।
हजुर, हातैले चाहिँ नि अब गरिरहेको।
के गर्नु रे? अन्त आफू म भाडा धुन थाले चाहिँ कसले भिडियो बनाउनु?
माटो पनि खिच्न लाग्यो।
माटो दलेको नि खिचिराख्नु यसो। अहिले चाहिँ आगोबाट प्रोटेक्सन। बाबु, ओ बाबु, के हो त्यसो त? छोकडा।
बोर डेढ बोर
आज यता चाहिँ पुलाउ। पुलाउ सेफ चाहिँ ठेकेदार चाहिँ हाम्रो पुलाउ सेफ।
यसो बनाइदिउँ भने
आज मिठो पुलाउ बनाएर खुवाउनुहुन्छ।
चिल्लो त हो पुलाउ चिल्लो त भइहाल्यो, चिल्लो भइहाल्यो पुलाउ हुँदैन।
सादा यो भयो, सादा चाहिँ
यस्तो पार्टी अब कहिले
हजुर हिजो हजुर कसो पार्टी साथीहरू?
अर्को पार्टी के पार्टी
म त के भन्छु हुन्छ होला, खै अब कहिले हुन्छ। हो, यहाँ कटिङ कार्यक्रम सुरु भइसकेको छ। कटिङ मास्टर रमेश च्याङ्बा दाई कटिङ मास्टर छट्टु, दिनेश, कोच, कटिङ मास्टरहरूको कोच, सुपरभाइजर। धमाधम कटिङ भइसकेको छ। कट त खतरा हानिरहेको छ।
हाम्रो यो लोकल काँक्रा के, लोकल काँक्रामा हामीले छिल्नु फाल्नु भनेको है। अब यस्तो बोक्रो बच्चासँग काट्यो भने कस्तो राम्रो। यसमा छिलेको जरुरै छैन।
Yummy yummy. Pulao, special pulao. Wholesale पसल।
बत्ती राखेर आउनु भएपछि तिनचोटि भन्ने ढोक्नु होला है।
यो त कस्तो धागो अट्दै अट्दैन। यस्तो रहेछ, अर्को छैन। चप्पल गायब भयो। मर्ने।
त्यो सिँढीमा राख्दै हो त्यतातिर।
उयो यस्तोमा हाले नि हुन्थ्यो त। ओइ, अर्को छैन? छैन।
ठाउँ ठाउँबाट चाहिँ क्रोधीका देवगणहरूको पूजा सुरु हुनेछ। त्यो पूजामा।
हो, त्यसले त्यस्तो गरेर हाल्नु
ल छोरीहरू।
बाबु ह्यान्डसम आएछ बाबु। भिडियो ताडीमा भिडियो।
छोटी खानु हजुर ये
तपाईँ पनि काट्नु पऱ्यो?
काट्नु पर्ने खोइ नम्बर आएन, काट्नु पर्ने।
पालो आएन? नम्बर आएन। मेमेको त मेमे छाडिबा छाडिबा चिबर चाहिँ गाह्रो छ मेमे त। मेमेको त मेमे हाल्दिनँ नानी। आसेङले चाहिँ काटिसक्नु भएको छ?
म त सकेको भन्छ।
चटक्क भएछ आसेङको त।
म त मान्छे नै ढिलो चटक्क पारेको।
खाइ लाग्दैन हुन्छ आसेङ।
भान्जाले क्यामेराम्यान गरिसक्यो, मैले कपाल काटेको, के गर्ने अब?
ठिक छ आसेङ, एकदम राम्रो काट्नु भएको छ।
रगत आएको छैन नि भान्जा।
छैन छैन, ठिक्क छ।
लु मामा जानुहोस्, ससुरबा आइसक्यो, मेरो कपाल सुकिसक्यो।
आमा तपाईँ राम्रोसँग ध्यान दिएर सुनिदिनुहोस् रे। दाउरी के पूर्व जन्ममा पुण्य सञ्चय गरेको थियो, त्यो पुण्यको प्रभावले गर्दा यो जन्ममा एउटा असल मानव जीवन तपाईँले प्राप्त गर्नुभयो। भर्दने ज्ञानले लाने र यो संसारमा तपाईँ जन्म हुने बेलामा खाली हात र नङ्गो शरीर आउनुभएको थियो। खामर झिया लेखेजी फेरि पनि यो जन्मको जोडा मृत्यु एक सत्यता जसलाई अँगालेर जाँदै गर्दा पनि तपाईँले कुनै पनि जीवनमा कमाएको धन सम्पत्ति, जमाएको सन्तान र आफूले लगाएको गरगहना र आफूले जोडजाम गरेको कुनै पनि चिजहरू तपाईँसँग जानेवाला छैन र तपाईँले लिएर जान सक्दैन पनि। के चाहिँ दोइडल दियो जन्मको जोडा मृत्युको समय आइसकेपछि धुसी जीवे न आफूलाई माया गर्ने, ममता गर्ने आफ्नो घर परिवारहरू छ, ती सम्पूर्ण परिवारलाई छोडेर जानुपर्छ। ती सम्पूर्ण परिवारहरू भनेको के ढोबे वाङबेबे। उदाहरणको लागि औँसीको रात 12 बजीको समयमा आकाशमा हामी बादल लागेको बेलामा बिजुली चम्क्यो भने एकछिन वरिपरि भएको सबै कुरा प्रष्ट देख्न सक्छौँ। त्यतिको समयको लागि मात्रै तपाईँको परिवार भएर, तपाईँको छोराछोरी भएर बसेको थियो र अन्तमा ती सबैजनालाई छोड्नुपर्छ। लुनी गिमे भुजी स्वयं तपाईँले प्राप्त गरेका ती शरीर जसलाई तपाईँले गर्मीबाट, चिसोबाट, विभिन्न रोगबाट, विभिन्न कुराहरूबाट मैलादेखि तपाईँले जोगाएर नुहाई धुवाई गरेर एकदम स्फूर्ति गरेर राखेको ती शरीर थियो। त्यो शरीर पनि जादुवालाले देखाउने एउटा जादुको खेल जस्तो मात्र थियो। सेम्नी गेटिकले ताङ्दो अन्तमा ती शरीरलाई त्यागेर जाने बेलामा मात्र तपाईँको आत्मा जाने हो। त्यो आत्मासँग जाने भनेको जीवनमा कुशल पुण्य कर्म गरेको छ भने त्यो कुशल पुण्य कर्मले तपाईलाई भगवान बुद्धको भूमिसम्म डोर्याउने एउटा साथी बन्छ अथवा सहयात्री बन्नेछ। कारणले यो बाटोलाई सम्झेर हामीले बेलैमा पुण्य सञ्चय गर्यौँ भने यो बेलामा पछुताउँदैन। तर हामी यो कुरालाई ध्यान नदिइकन हामी संसारिक कुरामा मात्रै भुल्न थाल्यौँ, संसारिक कुरा नै यथार्थ हो भनेर सम्झेर त्यसमा लिप्त भएर हामीले
पानी दिँदै जानुहोस्, तुरुक तुरुक है। एकजनाले पानी दिँदै जानुहोस्, एकजनाले टिका लगाउँदै जानुहोस् है त। अनि एकछिन बस्नु, अनि तपाईँहरू पालो पालो गर्नुहोस् न।
खै त हामीलाई पनि लगाइदिनु न है आफूहरू खाता त।
ठ्याक्क मनले हामीलाई चान्स।
ནི་ཡིན་འོང་བའི་པ་ཏིང་འཛིན་ལ་ཁོ་ཀེ་བ་ཟེར།
एउटा आचारको लागि।